लोक कला संरक्षण केन्द्र तारकेश्वर नगरपालिका-४ द्वारा रुकुमेली दिदि बहिनीहरूलाई पञ्चे बाजा तालिम उपलब्ध गराइएको छ। यस कार्यक्रमको उद्देश्य रुकुमेली संस्कृति धरोहरलाई संरक्षण गर्दै स्थानीय कला र संस्कृति प्रबन्धन गर्नु हो। पञ्चे बाजा तालिमको क्रममा सहभागी दिदीबहिनीहरूलाई पञ्चे बाजा बजाउने कला सिकाइन्छन् भने जसले गर्दा परम्परा, संस्कृति र संरक्षणसँगै प्रचलनलाई बल पुर्याउने विश्वास गरिएको छ। यसैभित्र हामीले गरेका केही कामहरूको भिडियो तपाईहरूमा पस्किँदैछौँ। भिडियो हेरेर अन्त्यमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
को बजाउनुहुन्छ सधैँ यस्तै होस्। हामीलाई सधैँ अध्यक्षज्यू, हामीलाई कहिले पनि साथ नछोडिस्यो।
तपाईँ हामी एउटै संस्थाको सदस्य हौँ।
अब हामीलाई सदस्य गर्नु होला।
हामी भएर तपाईँहरू भएर हामी चाहिँ मिलेर गर्नुपर्छ। नआत्तिनुहोस्, हामी छौँ।
हस् हस् हस्, तपाईँहरूको बाट भरोसाले, हाम्रो हौसलाले हामी कुनै दिन केही आश होला।
तपाईँहरूलाई कति बेला सहायता गर्नुपर्छ। पाइन्छ पाइन्छ पाइन्छ, हामी सँगै हुन्छौँ। अब एउटै चाहिँ हाम्रो उद्देश्य हो।
हस् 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 हस्, खाँदै आएको है म त।
हुन्छ।
अब के गर्ने
को सदस्य हुनुहुन्छ होइन?
कोषाध्यक्षज्यू, हामीलाई सधैँ नजाने कुरा सिकाउनु होला है।
ए हजुर, हामी हजुरहरू हो, नआत्तिनुहोस् सबै
हामी तपाईँहरूले जसरी पनि हामीलाई पनि तपाईँहरू सँगसँगै लतार्नु पर्यो।
एकै ठाउँमा आबद्ध हुनु।
हामी कस्तो विकट ठाउँको मान्छेहरू, विगतमै हराएको छौँ कि यतै छौँ, तर गाउँघरको जस्तै छौँ हामी पारा है।
ठिक छ, राम्रो छ,
के गर्ने,
यो ठाउँमा आएर नि यस्तो कला सिक्नु भएको छ, यही नै ठुलो बल हजुरहरूलाई।
सिक्नु भयो, राम्रो छ तपाईँहरूले।
सकि नसकी आफ्नो सकि नसकी रहर लाग्यो
धेरै धेरै बधाई छ। होइन, यही नै हो।
हजुर
यस्ता बचाम कि सबै देश विदेश गइसके दाजुभाइहरू सबैजना।
हजुर, बचाउनुपर्छ, हाम्रो संस्कृति बचाउनुपर्छ कि हामीले चाहिँ।
हजुर, त्यही भएर हामी चाहिँ त्यहीको लागि पर्या है।
तपाईँले धेरै राम्रो काम गर्नुभयो कि।
हजुर नमस्ते, जेडो जोरले सिमिङपाउ। सर्वप्रथम त देश विदेशमा छरिएर हाम्रो यो रुकुमेली पञ्चे बाजा टिम हेरेर बस्नुहुने सम्पूर्णलाई हाम्रो लुगुम चेलीबेटी आमा समूहको तर्फबाट र म गीता कुमारी बुढा मगरको तर्फबाट फेरि पनि जेडो जोरले सिमिङपाउ भन्न चाहन्छु। मेरो नाम चाहिँ गीता बुढा मगर हो। हामी चाहिँ रुकुमदेखि यहाँ बसाइ सरेर आएको। अनि हाम्रो गाउँमा चाहिँ खासमा त्यही मृत्यु संस्कारमा बाजा अनिवार्य हुन्छ र अर्को भूमि पूजामा पनि बाजा अनिवार्य हुन्छ। त्यसैको लागि हामी आफैले अब हुन्छ कि भनेर, गाउँको जस्तो त नहोला तैपनि अलिकति केही प्रयास हुन्छ कि भनेर प्रयास गर्न खोजेको। हामी आफै पहिला चाहिँ एउटा समूह बनायौँ। हामी सबै दिदीबहिनीहरू मिलेर एउटा अब भेटघाट जस्तो पनि होस् न, अरू बेला आफ्नै काममा हुन्छौँ अनि भनेर एउटा समूह बान्यौँ।
त्यसपछि फेरि अब भूमे बाजा यहाँ पनि टुँडिखेलमा लाग्छ प्रत्येक वर्षको असारको 1 गतेदेखि 3 गतेसम्म। त्यसमा अब बाजा नभएको हुनाले हामी एउटा रेकर्डिङमा नाच्नुपर्ने बाध्यता हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी अब प्रत्यक्ष हामी बजाएरै नाचौँ न भन्ने एउटा सोचले गर्दाखेरि एकजुट परेको हो सर। हामी चाहिँ लगभग त्यस्तै 2-3 वर्ष नै भयो कि त्यति नै भयो। अनि त्यही भूमे बाजा र मृत्यु संस्कारमा पनि त्यो विवाहमा भन्दा पनि मृत्यु संस्कारमा बाजा अनिवार्य हुन्छ हाम्रो चलनमा चाहिँ। त्यही भएर पनि अब हामी चाहिँ अब बजाउनै पर्छ, त्यस्तो गर्न नसके पनि अलिकति भए पनि अब हुन्छ कि भन्ने आशले गर्दाखेरि जमर्को गरेको मात्रै हो। त त्यो भूमे बाजाको त त्यो सुनिरहेको हुनाले अब सधैँ त्यो नाचिरहने हुनाले त्यो ताल अनुसारले हामीले त्यतिकै अलिअलि बजायौँ। त्यसपछि अब त्यो भूमेमा जाँदाखेरि अब त्यहाँ अलिकति कुनै बेला चाहिँ उताबाट बोलाउँदाखेरि त्यहाँबाट नै सिक्यौँ। अनि त्यो मृत्यु बाजाको चाहिँ हाम्रो गाउँको चाहिँ एकजना गुरु आउनुभएको थियो, त्यति बेला त्यो मृत्यु बाजाको चाहिँ हामी सिकेको थियौँ सर। यसमा अब हाम्रो उतातिर चाहिँ यो ढोलकी हुँदैन, अनि नरसिंह पनि हुँदैन, कर्नल पनि त्यो के अरे मृत्यु संस्कारमा मात्रै बजाउने चलन छ। त्यो भएको कारणले गर्दाखेरि हामी हिँड्दाखेरि बजाउँदै हिँड्दाखेरि हाम्रो गाउँतिर त अब गाउँतिरकोलाई त केही पनि भन्नु भएन, यतातिर चाहिँ मेन त्यही ढोलकी र अनि त्यो खोज्ने भएको हुनाले थारी ढल्कीमा अब हामीलाई नआउने केही पनि, अनि फेरि सबैलाई त्यही थारी ढल्कीको बाजा नै राम्रो लाग्ने यतातिरको भेगलाई, त्यही भएर हामीलाई आउँदै नआउने भएको कारणले हामीले गुरु खोज्दा खोज्दा अहिले चाहिँ उहाँ हाम्रो गुरुलाई पाएको छौँ। अब हेरौँ अब कतिसम्म उहाँले हामीलाई अगाडि बढाउनुहुन्छ, त्यो हेर्नै बाँकी छ सर। हजुर, त्यस्तो व्यावसायिक रूपमा त गएको छैन सर। हामी त्यही अब मृत्यु संस्कारमा बोलाउनु भयो भने हामी जान्छौँ, अनि विवाह व्रतबन्धमा पनि बोलाउनु भयो भने चाहिँ जान्छौँ। त्यस्तो व्यावसायिकै रूपमा चाहिँ लिएको छैन सर।
अब यति सिकेपछि त जाने होला नि।
हजुर, अब सिक्दैछौँ, भर्खर भर्खर ताते ताते गर्दैछौँ, अब हेरौँ कहाँसम्म पुगिन्छ सर। हाम्रो कन्ट्याक्ट नम्बर हुन्छ, के अरे जसको नम्बरमा कन्ट्याक्ट गर्नुभए पनि हुन्छ, हामी सबैको कन्ट्याक्ट नम्बर चाहिँ छ। अहिले भन्नु पर्यो भने 9843399220 यही नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने पनि हुन्छ। अन्तिममा त अब सम्पूर्णलाई सम्पूर्ण हाम्रो रुकुमेली पञ्चे बाजा टिम हेरेर बस्नुहुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यस्तो हामीलाई प्रतिक्रिया दिनको लागि चाहिँ नलजाउनु होला, किनकि तपाईँहरूको प्रतिक्रियाले नै हामी सुधार्ने मौका पाउनेछौँ भन्दै जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै जेडो जोरले सिमिङ पाउँ र हाम्रो सम्पूर्ण हाम्रो कला संस्कृतिका गुरुहरूलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु।
यसै समूहलाई सिकाउने हाम्रो गुरु चाहिँ अगाडि हुनुहुन्छ, हजुरको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम हरिसन दास। अहिले म पञ्चेबाजाको चाहिँ यो अध्ययन अनुसन्धान प्रतिष्ठानको छु। अहिले त्यसपछि फेरि हाम्रो लोक कला केन्द्र संरक्षणमा पनि छु। अहिले यो पञ्चेबाजाको चाहिँ प्रशिक्षक लिएको चाहिँ लगभग मेरो 4-5 वर्ष भयो सुरुवात हुन थालेको चाहिँ। अनि मलाई चाहिँ उहाँ यो लुकुमेली चेलीबेटी आमा समूहबाट चाहिँ अब इन्भाइट गर्नुभयो उहाँहरूले, मैले नकार्न सकिनँ। अनि यहाँ आएर चाहिँ अब राम्रै रेस्पोन्स पाइरहेको छु, किन भन्दाखेरि अरूलाई सिकाउनुमा यहाँ सिकाउनुमा धेरै फरक पाइरहेको छु मैले। अब हामीले सोच्दाखेरि त उहाँहरू त अलिकति विकटकै ठाउँका मान्छेहरू हुनुहुन्छ, तर हाम्रो जतिको उहाँहरूले बजाउन चाहिँ उहाँहरूले नसक्नु हुँदो रहेछ। उहाँहरूको आफ्नै रीतिरिवाज आफ्नै वेशभूषामा उहाँहरूले गर्नुहुँदो रहेछ अहिलेसम्म। अहिले मैले यहाँ आएर सिकाएको पछि चाहिँ अहिले उहाँहरूलाई जस्तो बागलुङदेखिबाट यता यो नुवाकोट हाम्रो यो जति पनि काठे भागहरूसम्म यो पूर्वदेखिसम्मको चाहिँ उहाँहरूलाई चाहिँ मैले अलिक गराउँदैछु, सिक्दै हुनुहुन्छ र गर्दै गर्नुभएको छ र जाने पनि अलिअलि भइसकेको छ। तर यतिको बजाएर बस्ने चाहिँ मैले अहिलेसम्म देखिनँ पनि। महिला टोलीलाई मैले धेरैलाई सिकाएँ, धेरैसम्म पुगेँ। अहिले भन्नुपर्दाखेरि अब हाम्रो श्याम सरको हात मातहतबाट चाहिँ म यो ठाउँमा आइपुगेको छु। अहिले खुसी पनि लागेको छ मलाई। उहाँहरूले पनि सिक्नु भएको छ, मनदेखिबाट लिएर सिक्नु भएको छ। अब जतिखेर पनि अब तपाईँ भइदिएदेखि झन् खुसी भइन्थ्यो, अझ सिक्न मौका पाइन्थ्यो कि भन्ने सोचहरू हुनुहुन्छ। राम्रै लागेको छ। उहाँहरूले अब गर्दै गर्नुभएको छ। अब आगामी दिनहरूमा चाहिँ उहाँहरूको टुटफुट भए पनि अब सुधार्छु भन्नुभएको छ।
अब पञ्चे बाजामा चाहिँ जस्तो दमे जातिले मात्रै बजाउने भन्ने कुरामा थियो भने अहिले प्रख्यात नै छन्। अब यो एउटा यो सिप कला हो, यो कला भनेर
र पनि पुरुषहरूलाई सिकाउँदा र महिलाहरूलाई सिकाउँदा चाहिँ तपाईँले कति फरक पाउनु?
यो पुरुषमा र महिलामा चाहिँ धेरै अन्तर नै पाइन्छ। किन भन्दाखेरि अब पुरुष र महिला भनेर चाहिँ त्यत्तिकै नै छुट्टिराखेका छन् होइन र। त्यसमा चाहिँ अब सिकाउने क्रममा त अब पुरुषमा चाहिँ अलिकति छिट्टै दिमाग हुन्छ होइन, महिलामा अलिकति त्यति खासै हुँदैन। उहाँहरू अब गृहिणी आफ्नो घरको समस्याले गर्दाखेरि अब त्यति साह्रो भ्याइरहेको हुँदैन। यो एउटै मात्रै काम मात्रै गरेर बस्ने कुरा पनि भएन। अब धेरै ऊ छ महिलाहरूमा, अब सिक्नु भएको छ, अहिले जति पनि सिक्नु भएको छ कतिपय कुराहरूलाई अब थाहा पनि छैन पञ्चे बाजाको विषयमा। अब जे जे बजाउनु भएको छ त्यो कतिपय कुराहरूलाई भन्न पनि नसक्ने अवस्थामा नै हुनुहुन्छ होइन। त्यो अब हामी अब सिक्ने र सिकाउने हामी गुरुले पनि त्यो भनिदिनु पर्ने जरुरत हुन्छ। सबै कुरा त ज्ञान त दिनैपर्छ गुरु भएर। हामीले अब सबैलाई बाजा यो भन्नु पऱ्यो, यो भनेको यो हो, यो भनेको यो, यसमा हामीले सबैको नाम हामीले परिचय दिइसक्नुपर्छ। किन भन्दाखेरि हामीले भोलिको दिनमा चाहिँ कहाँ सिक्यो के गर्यो भन्दाखेरि उहाँहरूलाई फेरि भन्न सक्ने हामीले क्षमता पनि गर्नुपर्छ। र दोस्रो कुरा के छ भने अब उहाँहरूलाई चाहिँ हामीले गौरव साथले मान्नुपर्छ। एउटा महिलाले एउटा भनौँ न अब यति अब उमेरकाबाट छन् होइन, अब कति अब उमेर भइसकेका 50-60 वर्षका आमाहरूले सिक्नु भएको छ यहाँ, अब दिदीबहिनीहरू सिक्नु भएको छ 30-35 वर्षको छन्, 25-26 वर्षका छन्, उहाँहरूले सिक्नु भएको छ। अब उहाँहरूलाई कस्तो अब जागेर आउनुभयो, अब त्यहाँमाथि उहाँहरू रुकुम रोल्पातिरको मान्छे, यो हामीलाईतिरको त उहाँहरूलाई थाहै रहेनछ। म आफै पनि छकित परेँ, फेरि उहाँहरूतिर फेरि अब जन्मदेखिबाट मृत्युसम्म पनि बज्ने रहेछ। म आफैले पनि यो सुन्न त सुनेको, तर उहाँहरूबाट बजाइबाट थाहा पाएपछि मलाई आश्चर्य मैले मानेको छु। हरेक कुरा त्यो फेरि भूमे नाच भन्ने हुँदो रहेछ सर होइन। त्यो भूमे नाच मैले उहाँहरूको मैले देखेँ, सबै कुरा गरेँ, सबै कुरा थाहा पाएँ। अनि त्यस कारणले अब महिलाहरूमा सहज त खासै हुँदैन सर होइन, सहज चाहिँ त्यति साह्रो छैन। तर जे पनि अब टिप्न सक्नेले टिप्नु भएको छ होइन, अब त्यो आफ्नो क्यापेसिटी कुरा पनि हो। तर उहाँहरूले अहिलेसम्म मैले सिकाएको आधारमा चाहिँ उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ त्रुटि चाहिँ कहीँ पनि देखिनँ, मैले त्रुटि चाहिँ कहीँ पनि देखिनँ। जे भने मैले गरेको कुराहरूमा उहाँहरूले गरेर सक्नु भएको छ र आगामी दिनमा आएर उहाँहरूले पनि अझै योभन्दा राम्रो सिक्दै जानुहुन्छ भन्दै त्यो हिसाबले म यहाँ टुङ्गाउन चाहन्छु।
नमस्ते, म मौलिक लोक कला संरक्षण केन्द्रको अध्यक्ष श्याम पौडेल। यो संस्था हामीले चाहिँ यहाँ चेलीबेटीहरूको चाहिँ चाहना आयो भन्ने चाहिँ हामीलाई कहीँबाट थाहा आयो। थाहा आएपछि हाम्रो गुरु एकदमै कुशल गुरु, एकदम राम्रो प्रशिक्षक हाम्रो चाहिँ हरिश सुन्दास, हाम्रै टिमकै चाहिँ हाम्रो यो नौमती पञ्चे बाजाको हाम्रो संस्थाको चाहिँ उपाध्यक्ष हुनुहुन्छ उहाँ, म अध्यक्ष छु। र उहाँ फेरि एकदम कुशल युवा जुझारु कुशल सबै चाहिँ बाजाहरू बजाउन सक्ने राम्रो हामीसँग गुरु हुनुहुन्छ। र उहाँको गुरुको माध्यमबाट हामीले अब यसरी हामी यो ठाउँमा आएर हामीले सिकायौँ। उहाँ दिदीबहिनीहरूले खोजी गर्नुभयो, हामीलाई रुचि गर्नुभयो, सिकायौँ। त्यस्तै हामी विभिन्न ठाउँमा देशका जुनैसुकै परिस्थितिमा जुनसुकै ठाउँमा भयो भने 75 जिल्लामा 70 जिल्लामा जहाँबाट पनि चाहिँ आयो भने हामी चाहिँ यो नाफामूलक होइन कि यो सिक्नु, उहाँहरूले पनि सिक्नुपर्छ, उहाँले पनि जान्नुपर्छ। जसलाई रहर छ, जसलाई चाहना छ, जसलाई आफ्नो चाहिँ एउटा संस्कृतिको जगेर्ना गर्ने इच्छा छ, जसरी चेलीबेटीहरूले रुकुमदेखि आएर हाम्रो रुकुमको चाहिँ संस्कारलाई हामीले जगेर्ना गर्छौँ भनेर यहाँ आएर चाहिँ उहाँले जमर्को गर्नुभएको छ। हामीले पनि अब एउटा एकदम सहज रूपमा चाहिँ स्वीकारेर सिकाइदिनुपर्छ भनेर हामीले चाहिँ एउटा मानिटिङ गऱ्यौँ, ल सिक्ने भनेर चाहिँ निर्णय गऱ्यौँ। उहाँलाई सिक्न पठायौँ हामीले। जहाँसम्म लाग्छ एक महिना जतिको परीक्षणमा हामीले बजाएको पनि सुन्यौँ, फेरि पनि सुन्नेछौँ। राम्रै छ। हाम्रो गुरुले पनि भन्नुभयो राम्रो, उहाँ चाहिँ अन्तका महिलाहरूलाई भन्दा यहाँका महिलाहरूलाई मलाई अलिक सहज भयो, उहाँले सिक्नुभयो, छिटो जान्नुभयो पनि भन्यो। त्यसमा हामी पनि धेरै खुसी छौँ।
अरू केही छ?
यस्तै गरी हामी चाहिँ यो जति पनि हाम्रो यो चाहिँ च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो चाहिँ मौलिक लोककला केन्द्र जसले पनि हेर्नु भएको छ, हामी सिकाउने क्रममा हामी जहाँ पनि हामी चाहिँ आउट अफ भ्याली अथवा भ्यालीका कुना काप्चा अथवा देशका कुना काप्चा जहाँसुकै पनि हामीले यो बाजा सिक्ने सिकाउने उद्देश्यले नै खोलिएको संस्था हो। यो कला संरक्षण केन्द्र हो। यसमा चाहिँ हाम्रो 77 जिल्लामा जुनसुकै चाहिँ संस्कार संस्कृतिका बाजा र चाहिँ हाम्रो चाहिँ यो पर्वहरू छन्, यो हामी सबैलाई चाहिँ यसलाई संरक्षणको निमित्त खोलिएको संस्था भएकोले गर्दाखेरि हामी नौमती बाजादेखि लिएर भूमि बाजादेखि लिएर गएर अनि म चुड्का भजन, खैँजडी भजनहरू, मुजुराहरू अथवा पूर्व पश्चिम जहाँसुकैका भए पनि हामीले चाहिँ हाम्रो चाहिँ थलोबाट सिकाउने प्रसारण गर्ने गर्दछौँ। धारावाहिक रूपमा हामीले सिकाउनेछौँ। यहाँले हेर्न सक्नुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ र हामीलाई माया गर्न सक्नुहुन्छ भन्दै मेरो दुई शब्द यहाँ रोक्छु।
नमस्कार, म सरस्वती देवकोटा, यस मौलिक लोककला संरक्षण केन्द्रको कोषाध्यक्ष। र आज हामीले यो ठाउँमा आएर पनि यो कलालाई, यो गलालाई यसरी लिनुपर्छ भनेर उहाँहरू जागरण भएर आफ्नो घरको समस्याहरूलाई पन्छाएर आफूले म अगाडि बढ्छु, हामी महिला हो केही गर्नुपर्छ भनेर अगाडि बढ्नु भएकोमा हजुरलाई धेरै धेरै हाम्रो यो मौलिक लोक कला संरक्षण केन्द्र लगायत म मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हामीहरूले जसरी म पनि यो बाजा सिक्दैछु, मैले पनि सिकिसकेको छैन, सिक्दैछु, कोसिस गरिरहेको छु मैले पनि, हजुरहरू जस्तै हो म पनि। त्यसलाई हाम्रो यो मौलिक लोक कलालाई हेरेर सबै जति पनि हुनुहुन्छ सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई हाम्रो मौलिक कलालाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु र म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
मेरो शुभ नाम गणेश ओझा हो। म यो संस्थाको व्यवस्थापन पनि हो। मैले धेरै ठाउँ गएर हेरेँ, धेरै ठाउँ बुझेँ, नौमती बाजा हेरेँ। म त खास गरी अब भजनमा छु। म चाहिँ भजन मलाई नचिन्ने कोही पनि छैनन्। अहिले नौमती बाजा चिन्न थाल्नुभयो सबैजना दिदीबहिनीहरूले। अहिले त अब हामी पुरुषभन्दा दिदीबहिनी बढी जागरुक हुनुभएको छ अहिले। त्यो खुसी लागेको छ। यो हामी सबै भगवान् प्यारा हौँ, यसलाई सबैले मान्नुपर्छ, मनाउनुपर्छ। अब हाम्रो अहिले भन्दै पर्दाखेरि चाहिँ हाम्रो एउटा कला खोल्या हुनाले गर्दा हामीले धेरै ठाउँबाट अब हिजो बिहान वीरगन्जबाट आइरहेछ, हामीलाई फोन आइरहेछ, त्यहाँ के छ कसो छ हजुर भन्नुभएको थियो। ल आउनुहोस्, बुझ्नुहोस्, हेर्नुहोस् भनेको छ मैले। त्यो भएर धेरै ठाउँ फोन आइरहेछ। अब यो भन्ने चिज चाहिँ बचाउनु पर्छ। पुरानो चाहिँ हो यो संस्कृति, कल्चर। के त कल्चर? अहिलेको मान्छेले कल्चर के हो त बुझे पनि छैनन्। अब बुझ्दै पनि गएको छन्, बुझ्नु पनि हुन्छ। ठिक छ, यो दुई शब्द धेरै बुझाएँ हजुरलाई, टक्राएँ। हस्, धन्यवाद।
हे रुकुमेली अगाडि बढ्ने हो, पञ्चे बाजा सिकेर छाड्ने हो। आँधी खोला उर्लेर आयो, आउने दिन बाजाले बोलायो। ए रहर जाग्यो नौमती बजाउन, हाँस्दै नाच्दै संस्कृति जोगाउन गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको नै ठानेर। हे गाउँछौँ गीत पियारी नेपाली भाषैमा, नाच्नु होला यो बाजा तालैमा। लेखैसम्म पियारी बेसीमा टुनी मेरो माया नबने